पोलो दुब्बा पोलो दुब्बा छ है यहाँ। काली नदी त बेहद ठुलो छ है। हामी चाहिँ दाउरा झिक्न आएको छौँ। अब दाउरा यो काली नदीले बगाएको चाहिँ बागलुङ, बेनी, मुस्ताङ, काँगादेखि ल्याएको दाउरा चाहिँ अब यो यहाँ चाहिँ 27सम्म हालेछ। अब त्यसपछि निकालिन्छ है हामीले गाई चाहिँ। यहाँ चाहिँ दाउरा तताल छ है, दाउरा गण्डकीमा। ल गण्डकीको तिरमा यस्तो छ। ल दाउरा चिराइ छ यता, यस्तो तन्नाइ छ है। यता मामाहरू हुनुहुन्छ है। यता यस्तो काली नदी बगेछ है। यता के खोज्नु भएको छ है? दाउरा तनाइ छ, यस्तो मरद छ साथीहरू। यता पसिना पसिना नबन्द त फाल्दिनु। यता यस्तो पसिना छ काली नदीमा छौँ है, दाउरा तान्दैछौँ हामी साथीहरू। काम छ नि त फाल्नु। यता भेनाजु हुनुहुन्छ, भेनाजु। ओहो, यता परेदेखि चाहिँ दाउरा त डह्रो तान्ने है, खतरा छ है, हानाइ खतरा छ। यता चाहिँ खुर्पा हराएर खोज्नु भएको छ खै कता फाल्नु भयो। के छ बोक त बोक। हामीले चाहिँ दाउरा झिकेर अब चाहिँ नास्ता गर्न थाल्यो है। बोकाको बुटन यहाँ मुक्तिनाथ होटलमा है, सञ्जय दाईको होटलमा। भोक लाग्यो निकै, दाउरा ओसार्दा ओसार्दा। बुटन छ है, यता चाहिँ हाइवे छ, यता चाहिँ भेनाजु है, बुटन कलेजो। ल बुटन खाँदै हामी चाहिँ अब लमसाङतिर उकालो लाग्यो है। लमसाङको रात पऱ्यो, दाउरा सार्दा सार्दा अब हिँड्ने है साथीहरू। ल उकालो सर हिँड्ने है अब। ल हिँड हिँडौ के। ल
के हो टेम्पो गएको कि के त? टेम्पो गइदियो।
के भन्छ यार? ए तान्दैन त, केटा खाली छ होला नि त।
त्यो मोहन खाली हो कि
ल खाली जाऊँ न त
के
होइन के ऊ हुन्छ भनेको। ल हामी चाहिँ लमसाङतिर लाग्यो है। बाटो अवरोध छ, गाह्रो छ। के हो यार, फर्किजाने यार चाहिँ।
घर पनि पुग्दैन क्या?
अनि ऊ हुन्छ नि त, अर्कोमा जाऊँ न त, केटा खाली छ त। त्यो माथि त ऊ हुन्छ त, केटा नभए छुट्टै कुरा हो यार।
नभन्नु।
तान्दा तान्दा